केरेक्नुले तगी अङ्ग तागिरा नेवामाङ्गो सेवा तोन्दुङ। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द 136औं जन्म जयन्तीको अवसरमा रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जले आयोजना गरेको राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको जीवन दर्शन शीर्षकको भर्चुअल प्रस्तुति सुनेर बस्नुहुने, त्यस्तै विभिन्न फेसबुक एकाउन्टहरूबाट भइरहेको लाइभ हेर्नुहुने तपाईँ सम्पूर्ण श्रोता दर्शकहरूमा म सेवारो गर्न चाहन्छु। यहाँहरूलाई यरी सेवारो छ र यहाँहरूलाई धेरै यो सहभागिताको लागि धन्यवाद पनि छ। सबैभन्दा पहिले म राष्ट्रिय विभूति मुहिङ्गुम अङ्सिमाङ महागुरु फाल्गुनन्द ज्यूप्रति अगाध श्रद्धा अर्पण गर्न चाहन्छु। महागुरु फाल्गुनन्द 136औं जन्म जयन्तीको अवसरमा तपाईँमा नुमावा, तामावा, हाङवामुई, माङवामुई, सिकुमनिवामुई सुख, शान्ति, समृद्धि र शैक्षिक सफलता र अन्य सबै खालका सफलताहरू प्राप्त हुन सकोस्। तपाईँलाई हार्दिक शुभकामना छ। म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस भर्चुअल क्लासमा मैले खास गरेर राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दलाई हाम्रो हेर्ने, चिन्ने, बुझ्ने अनेक दृष्टिकोणहरू छन्। त्यो अनेक दृष्टिकोणहरू मध्ये पनि गुरुलाई हामीले आज चाहिँ मैले अलिकति फरक दृष्टिकोणले, दर्शनको दृष्टिकोणले उहाँलाई हेर्दाखेरि चाहिँ कस्तो मिनिङहरू निस्किन्छ, हामी गुरु फाल्गुनन्दलाई कसरी चिन्न सक्छौँ अथवा के पाउँछौँ गुरु फाल्गुनन्दमा, उहाँलाई हामीले यदि दर्शनको दृष्टिकोणले हेऱ्यौँ भन्ने बारेमा मेरो चिन्तन रहेको छ। र आजको प्रस्तुतिमा मैले गुरु फाल्गुनन्दलाई यो दर्शनको दृष्टिकोणले हेर्ने, बुझ्ने, चिन्ने र व्याख्या गर्ने प्रयास गर्नेछु। र अहिले गुरु फाल्गुनन्द सम्बन्धी उहाँलाई विशुद्ध आध्यात्मिक दृष्टिकोणले हेर्ने, उहाँलाई समाज सुधारकको दृष्टिकोणले हेर्ने, उहाँलाई लिम्बू संस्कृतिको दृष्टिकोणले हेर्ने खालका यस्ता एप्रोचेसहरू, उपागमहरू विकास भएका छन्। तर उहाँलाई अलिकति त्योभन्दा माथि उठेर एउटा वर्ल्ड भ्यूबाट, विश्व दृष्टिबाट, दर्शनको दृष्टिबाट हेरौँ। त्यसो हेर्दाखेरि उहाँलाई हामी के पाउँछौँ भन्ने आजको मेरो प्रस्तुति रहनेछ। अब गुरु फाल्गुनन्दलाई दर्शनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ जम्मा उहाँलाई हामीले एउटा दार्शनिकको रूपमा हामी उहाँलाई पाउन सक्छौँ। उहाँ एउटा समाज सुधारक हुनुहुन्छ, उहाँ एउटा आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँ किराँत धर्मगुरु हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि उहाँ आफैमा एउटा महान दार्शनिक पनि हुनुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो र मेरो निष्कर्ष हो। आजको मेरो प्रस्तुतिमा यही विषयमा म छलफल गर्नेछु। र गुरु फाल्गुनन्दलाई दर्शनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ सधैँ पनि म गुरु फाल्गुनन्दलाई जम्मा 10वटा पोइन्टमा राखेर व्याख्या गर्ने गर्छु। उहाँको जीवनीलाई अध्ययन गर्दाखेरि, उहाँको सेवा खाउनलाई हेर्दाखेरि, सबै कुरा अध्ययन गर्दाखेरि चाहिँ गुरु फाल्गुनन्दको दर्शनलाई हामीले जम्मा 10वटा बुँदाहरूमा राखेर हेर्न सक्छौँ र सधैँ म त्यसरी नै यसलाई प्रस्तुत गर्ने गर्छु। र गुरु फाल्गुनन्दको दर्शनलाई हेर्दाखेरि उहाँको दर्शनहरूमा शान्ति, आध्यात्मिकता, मानवता, समानता, प्रकृति पूजाहरू उहाँको दर्शनको रूपमा रहेको हामी पाउन सक्छौँ। यसैगरी अहिंसा, शाकाहारी जीवन पद्धति, एकता, शिक्षा र लोकतन्त्र आदि गुरु फाल्गुनन्दका महान दर्शनहरू हुन् भनेर हामीले हेर्न सक्छौँ। र आजको यो मेरो प्रस्तुतिमा पनि गुरु फाल्गुनन्दका दर्शनहरूलाई चाहिँ मैले यिनै 10वटा बुँदामा राखेर छलफल गर्ने प्रयास गर्नेछु र त्यही विषयमा म आजको आफ्नो प्रस्तुतिहरू राख्नेछु। सबैभन्दा पहिले म गुरु फाल्गुनन्द अथवा राष्ट्रविभूति महागुरु फाल्गुनन्दको संक्षिप्त जीवनी, एउटा सर्ट बायोग्राफी म प्रस्तुत गर्न चाहन्छु 1-2 मिनटमा। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन, जसलाई किराँत सामाजिक मुन्दुमले मुहिङ्गुम अङ्सिमाङ भनेर व्याख्या गर्ने गर्छ, सम्बोधन गर्ने गर्छ। उहाँको जन्म विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाम जिल्लाको साबिक इभाङ, तर अहिले चाहिँ माङसेबुङ गाउँपालिकाको वडा नम्बर 6 मा पर्छ, चुक्चिनामामा। पिता अंशुवन्त लिङ्देन र माता हंसमती बेगाको कोखमा उहाँको जन्म भएको थियो। अब उहाँको जन्म सामान्य किसान परिवारमा भएको थियो। महागुरु फाल्गुनन्दको बाल्यकाल गरिबी, अभाव, मातृवियोगमा बित्यो र विक्रम सम्वत 1964 सालमा उहाँ अङ्ग्रेजहरूको गोर्खाली पल्टनमा भर्ना हुनुभयो र उहाँले 12 वर्षसम्म चाहिँ फौजी जीवन बिताउनु भएको उहाँको जीवनीहरूमा हामी जीवनीको अध्ययनमा पाउँछौँ। त्यसले के देखिन्छ भन्दाखेरि उहाँको युवा अवस्था चाहिँ आफ्नो जवानी चाहिँ यो सैन्य जीवनमा एउटा सैन्यको रूपमा बिताउनु भयो र उहाँ सैनिक जीवनबाट 1976मा अथवा सैन्यबाट पल्टनबाट 1976मा फिर्नु भयो र त्यस पछाडिका 30 वर्ष चाहिँ खास गरेर उहाँले यो जीवनको उत्तरार्धमा चाहिँ आध्यात्मिकताको विकास, मानव सेवा, समाज सुधार, र शिक्षाका निम्ति काम गर्दै बिताउनु भयो। यसरी हेर्दाखेरि उहाँको जीवनीलाई हेर्दाखेरि हामीले दुईटा तिनवटा खण्डमा राखेर हेर्न सक्छौँ। उहाँको कर्मथलो चाहिँ पाँच थरको सिलौती र लब्रे को रूपमा हामी पाउँछौँ र उहाँको 2005 साल चैत्र 22मा पाँच थर इम्बुङमा समाधिस्थ हुनुभयो र उहाँको गुरु फाल्गुनन्दको कार्यलाई उच्च मूल्याङ्कन गर्दै 2066 मङ्सिर 16 गते नेपाल सरकारले देशले दिने अथवा राज्यले दिने सबैभन्दा ठुलो विभूषण राष्ट्र विभूतिले विभूषित गरेको छ र उहाँ अहिले नेपालको राष्ट्र विभूतिको रूपमा सम्मानित हुनुहुन्छ र विभूषित हुनुहुन्छ राष्ट्र विभूति महागुरु फाल्गुनन्द। अब गुरु फाल्गुनन्दले आफ्नो जीवनमा कुनै त्यस्तो ठुलो पुस्तकको ठेलीहरू लेख्नु भएको पाइँदैन, लेख्नु भएको थिएन। उहाँले त्यस्तो सिद्धान्तहरू पनि लेख्नु भएको थिएन। तर गुरु फाल्गुनन्दको सेवा खाउनहरू अनि उहाँको जीवन पद्धति अनि जीवनीहरूलाई हामीले अध्ययन गर्दाखेरि चाहिँ गुरु फाल्गुनन्द एउटा दार्शनिक हुनुहुन्थ्यो भनेर हामी हेर्न सक्छौँ र त्यो पाउँछौँ। अब यो त्यसले गर्दाखेरि गुरु फाल्गुनन्दलाई एउटा फिलोसफिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एउटा दार्शनिक रूपमा देखिनुहुन्छ भन्ने कुरा मैले अघि नै पनि राखिसकेँ। र यो फिलोसफिकल पर्सपेक्टिभबाट हेर्दाखेरि फिलोसफी भन्ने शब्द अथवा दर्शन भन्ने शब्द अङ्ग्रेजी शब्द फिलोसफीको नेपाली रूपान्तरण हो। यसले अक्सफोर्ड डिक्सनेरीमा हामीले हेऱ्यौँ भने चाहिँ जीवनबारे विश्वासहरू, दृष्टिकोणहरू हुन् जसले कसैको जीवनलाई मार्गनिर्देश गर्छन् भने ती दर्शन हुन् भनेर यो अक्सफोर्ड डिक्सनेरीले चाहिँ व्याख्या गरेको हामी पाउँछौँ। अर्को शब्दमा चाहिँ ज्ञानको खोजीबाट प्राप्त जीवन र ब्रह्माण्डबारे विश्वास नै दर्शन हो भन्छ। अब यसरी हेर्दाखेरि चाहिँ गुरु फाल्गुनन्दको जीवनबाट संसारलाई हेर्ने, विश्वलाई हेर्ने, जीवनलाई हेर्ने र जीवनप्रतिको विश्वासहरू, संस्कृतिप्रतिको विश्वासहरू, धर्मप्रतिको विश्वासहरू, माङप्रतिको विश्वासहरू, कस्ता खालका विश्वासहरू उहाँले चाहिँ के अरे दिनुभयो र उहाँको जीवनमा के थिए भन्ने बारेमा चाहिँ हामी अध्ययन गर्नुपर्दछ। त्यसो हेर्दाखेरि उहाँलाई हामीले अघि पनि मैले राखेँ 10वटा पोइन्टमा राखेर हेर्न सक्छौँ। आजको प्रस्तुतिलाई म अब सुरु गर्न चाहन्छु। अब सुरु गर्नुभन्दा अगाडि अहिले यो रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जबाट लाइभ भइरहेको छ, फेसबुक लाइभबाट। यहाँहरूबाट धेरै साथीहरू जोडिनु भएको छ। केही साथीहरूले भुटानबाट पनि अहिले हेर्दैछु भन्नुभएको छ, स्वदेश विदेशबाट हेर्नु भएको छ। यहाँहरू सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। यसै गरी माङ्सेबुङ खबर युट्युब च्यानलबाट पनि यो लाइभ भइरहेको छ, अनि यो रेडियो माङ्सेबुङको अफिसियल फेसबुक पेजबाट पनि भइरहेको छ, अनि त्यस्तै गरी सुमन लाउती फेसबुकबाट पनि लाइभ भइरहेको छ। अनि यसलाई स्पोन्सर फोमी भ्यू होटल र यलम्बर साबा हाम्रो समाजसेवी हुनुहुन्छ, उहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई र फाल्गुनन्द मनी ट्रान्सफर उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्ने हुन्छ। र अब गुरु फाल्गुनन्दको अघि पनि मैले भने 10वटा बुँदामा राखेर उहाँको दर्शनलाई हेर्न सकिन्छ र उहाँको पहिलो दर्शनको रूपमा चाहिँ आध्यात्मिकता रहेको छ। र मैले मेरो रिडिङले, मेरो अध्ययनले पाएअनुसार गुरु फाल्गुनन्दको दर्शनमध्ये एउटा महत्त्वपूर्ण दर्शन चाहिँ आध्यात्मिकता हो। यसलाई स्पिरिचुअलिजम अथवा आध्यात्मिकता हो भनेर हामी पाउँछौँ। आध्यात्मिक चिन्तन गुरु फाल्गुनन्दको जीवनको एक महत्त्वपूर्ण पाटो हो। उहाँ आजीवन आध्यात्मिक चिन्तनमा तल्लीन हुनुभयो। गुरु फाल्गुनन्दको बाल्यकालमा नै माङसँग साक्षात्कार भएको थियो भनेर उहाँको जीवनीहरूमा हामी पढ्न पाउँछौँ। उहाँ सानो उमेरमै माङसँग साक्षात्कार हुनुभयो। माङले उहाँको जन्म किन भयो भन्ने कुरा उहाँलाई माङले जानकारी दिनुभयो र उहाँ आफूले समाजमा सेवा गर्नुपर्ने, माङको सेवा गर्नुपर्ने, समाजको लागि केही गर्नुपर्ने भन्ने कुरा चाहिँ उहाँले पाउनुभयो र उहाँले जीवनमा आध्यात्मिकताको बाटो रोज्नुभयो भन्ने कुरा हामी पाउँछौँ। त्यसरी मानिसमा माङप्रतिको आस्था, अनुशासन, उच्च नैतिकता, दया, माया, प्रेम भावको विकासको लागि उहाँ जीवनभर लागिरहनु भयो। आध्यात्मिकता भनेको चाहिँ आत्मा र अदृश्य माङप्रतिको अथवा ईश्वरप्रतिको ईश्वर शक्तिप्रतिको, माङ शक्तिप्रतिको विश्वास हो भनेर यो डिक्सनेरीहरूले परिभाषा गर्छ। आध्यात्मिकताले चाहिँ मान्छेहरूमा अथवा समाजमा नैतिकता, दया, माया, प्रेम, स्नेह, मानवता र परोपकार जस्ता चिजहरूलाई चाहिँ विकास गर्नमा सहयोग गर्दछ। साथै आध्यात्मिकताले मान्छेलाई सेवा, पूजा, ध्यान, योगतर्फ आकर्षित गर्छ र मान्छेको आत्मिक शान्तिको निम्ति यसले काम गर्छ भनेर भनिन्छ। अब उहाँले आफ्नो जीवनमा समाजमा आध्यात्मिकता निर्माण गर्नको निम्ति चाहिँ माङहिमहरू निर्माण गर्नुभयो। उहाँले लिम्बुवानका विभिन्न लिम्बुवान क्षेत्रमा 7वटा माङहिमहरू निर्माण गर्नुभयो। त्यो कुराहरू छ।
गुरु फाल्गुनन्दको पालामा हामी के पाउँछौँ भन्दाखेरि गुरु फाल्गुनन्द जतिखेर जन्मिनु भयो नेपालमा त्यतिखेर राणाकाल थियो। अब त्यतिखेर संसारमा युद्ध पनि भइरहेको थियो, पहिलो विश्वयुद्ध। र पहिलो विश्वयुद्ध पछाडि चाहिँ संसारले एउटा एकदमै धेरै भौतिक सुख सुविधा अथवा भौतिक विकासतिर संसार पश्चिमा मुलुकहरू गइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ यो भौतिक विकासले गर्दाखेरि इमेल, इन्टरनेट, मोबाइल, कम्प्युटर, गाडी, जहाज आदि कुराहरूको चाहिँ निर्माण भयो। अब ती चिजहरूले हामीलाई भौतिक सुविधा त प्रदान गर्यो, तर आत्मशान्ति दिन सकिरहेको छैन। र यदि भौतिकता मात्र भयो त्यसमा चाहिँ आध्यात्मिकताको विकास हुन सकेन। मान्छेमा भौतिकको पछि मान्छे भौतिकताको पछि मात्र कुद्यो, भौतिक कुराहरूको पछि कुद्यौँ, तर हामीमा आध्यात्मिकताको विकास हुन सकेन भने चाहिँ हामीमा चाहिँ एक खालको रुखोपन, एक खालको चाहिँ तपाईँको सुक्खापन र मरुपन आउँछ भनेर पश्चिमा दार्शनिकहरूले भनेको हामी सुन्छौँ। अब के भयो भन्दाखेरि चाहिँ भौतिक सुविधाका नयाँ सुविधाका भोकहरूले नयाँ नयाँ भोकहरू सिर्जना गरिरहन्छ। मानिसमा सदा नयाँ आवश्यकता सिर्जना भइरहेका हुन्छन्। मानिसहरू सुविधाका भोकहरू पुरा गर्ने, जे पनि गर्न पछि नपर्ने खालका कुराहरू हुन्छ, जसले गर्दाखेरि समाजमा अनैतिकताको विकास हुने त्यो चिजहरू हुन्छ। र भौतिकवादले मानिसलाई यान्त्रिकरण गर्दछ भनेर पनि पश्चिमा दार्शनिकहरूले हामीले भनेको अथवा चाहिँ लेखेको बोलेको हामी सुन्न र पढ्न पाउँछौँ। अब के छ भन्दाखेरि यो विश्व स्वास्थ्य सङ्गठनले गरेको परिभाषा अनुसार चाहिँ मान्छे पूर्ण रूपमा स्वास्थ्य हुनको निम्ति उसको चाहिँ शारीरिक अनि मानसिक र सामाजिक रूपमा चाहिँ उसको चाहिँ ऊ चाहिँ स्वास्थ्य हुनुपर्छ भन्ने परिभाषा विश्व स्वास्थ्य सङ्गठनले ल्याएको थियो। तर पछिल्लो समयमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ फेरि के भनेको छ त भन्दाखेरि अब त्यतिले पुग्दैन, मान्छे पूर्ण रूपमा स्वस्थ हुनको निम्ति उसमा आध्यात्मिक विकास अथवा स्पिरिचुअल डेभलपमेन्ट हुनुपर्छ भनेर भन्दछ। त्यसले गर्दाखेरि अब मान्छे शारीरिक, मानसिक र सामाजिक रूपमा स्वास्थ्य मात्र भएर हुँदैन, मान्छेमा नैतिकता, आदर्श, परोपकार, मानवता भन्ने चिजहरू छ। त्यो चिजहरू चाहिँ केले निर्माण गर्छ भन्दाखेरि केले निर्माण गर्न सहयोग गर्छ भन्दाखेरि आध्यात्मिकताले गर्न निर्माण, आध्यात्मिकताले सहयोग गर्दछ। त्यसले गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले अहिले चाहिँ मान्छेलाई पूर्ण रूपमा स्वस्थ हुनको निम्ति चाहिँ आध्यात्मिक विकास आवश्यक छ भनेर भन्दछ। त्यो हिसाबले हेर्दाखेरि गुरु फाल्गुनन्दले त्यो बेलै, त्यो समयमै उहाँले के गर्नुभएको छ भन्दाखेरि समाजमा आध्यात्मिकताको विकास गर्नको निम्ति थुप्रै कामहरू गर्नुभएको थियो। उहाँले आजीवन चाहिँ सेवा पूजा गर्दै हिँड्नुभयो र माङिमहरू निर्माण गर्नुभयो, मान्छेलाई चाहिँ ध्यान योग तपस्याको बाटोमा डोर्याउनु भयो, शान्तिको बाटोमा डोर्याउनु भयो। त्यो हिसाबले गुरु फाल्गुनन्दको एउटा दर्शन चाहिँ आध्यात्मिकता हो भन्ने मेरो बुझाइ हो र मेरो निष्कर्ष हो। अब गुरु फाल्गुनन्दको यो चाहिँ थियो आध्यात्मिकताको, आध्यात्मिक दर्शनको बारेमा। अब अर्को त्यो थियो र गुरु फाल्गुनन्दले चाहिँ यो मुन्दुमलाई एउटा लेख्य रूपमा ल्याउनु भयो र के अरे लेख्य परम्परा सुरु गर्नुभयो र आध्यात्मिक क्षेत्रमा उहाँको ठुलो योगदान रहेको छ।